खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
चिनी मन्त्रालय, चियापत्ती मन्त्रालय, आलु मन्त्रालय, प्याज मन्त्रालय, गोलभेडा मन्त्रालय, अनि एउटा भाँडा माझ्ने मन्त्रालय पनि चाहियो। त्यसपछि पापड मन्त्रालय, अनि
झापड मन्त्रालय पनि थप्न। सिधा कुरो प्रष्ट विचार। के लेखेर भइरहेको छ यो? तातो न छारसँग के गरे तैँले यो मन्त्रालय बाँडफाँड गरेर?
उहाँ गाउँले प्रमुखले भयभरको सबैलाई मन्त्री बनाइदिएर जम्बो मन्त्रीमण्डल गठन गरे। यहाँ पनि म एक्लै काम गर्न सक्दिनँ बुढा, विभिन्न मन्त्रालय खोलेर मन्त्रीहरू नियुक्ति गर्नु पर्यो।
तेरा बाउहरूलाई अनि कहाँबाट दिनु नि तलब?
तपाईँको ढुकुटीबाट नि।
मलाई जोगी बनाउन लाग्छस् कि के हो? सिधा कुरो प्रष्ट विचार। अब त माइलो मन्त्रालय धान्नलाई त मलाई यत्रो गाह्रो परेको छ। यत्रो सानो देशमा त्यत्रा मन्त्रीहरूलाई कसरी धान्ने होला?
कसरी धान्नु नि बुढा, कहिले भूकम्प पीडितको नाममा, कहिले बाढी पीडितको नाममा बाहिरबाट सहयोग आउँछ, त्यसैले धान्ने। अब नआएदेखि जनताबाट उठेको राजस्वलाई खाजस्व गर्ने। अनि रामसाउ, हाम्रो गाउँले प्रमुखले तातो न भुत्लोसँग मन्त्रालय बाँडफाँड गरे त जनतालाई चित्तै बुझाएन नि बुढा।
सिधा कुरो प्रष्ट विचार। के गरेको भए चाहिँ चित्त बुझ्थ्यो त?
अब मन्त्रालय पनि खाल्डो खुल्डी मन्त्रालय, धुवाँ धुलो मन्त्रालय, जाम हटाउ मन्त्रालय, हिलाम्मे मन्त्रालय, अझ एउटा चिया मन्त्रालय खोलेर माइलालाई चिया राज्य मन्त्री बनाइदिए भए कति राम्रो हुन्थ्यो।
अब गाउँले प्रमुखले नबनाए पनि मैले चाहिँ तँलाई चिया मन्त्री बनाउँछु, तर एउटा शर्तमा।
कस्तो शर्त बुढा?
मन्त्री जस्तो बन्ने मान्छे त यसो टाई साई लाएर चिटिक्क बन्नु पर्ने। जा, जाँडा भए पनि टाई लाएर आइज, म तँलाई चिया मन्त्री बनाइदिन्छु।
साँच्ची हो साउ आत्मा?
हो त।
ल यो दुखी आत्माले जहाँबाट पनि टाई खोजेर ल्याउँछ, मलाई चिया मन्त्री बनाइदिनु है त।
पक्का।
ल।
ओए पक्का, यता आइज त।
हजुर।
एउटा मन्त्रालय त छुटेछ नि।
कुन मन्त्रालय बुढा?
गोदाई मन्त्रालय।
ए, त्योभन्दा अगाडि अर्को मन्त्रालय छुट्या छ।
के?
बाघ मन्त्रालय।
यसलाई त भागेर बाँच्यो गधा।
मन्त्री हुनेहरू नि हौ मन्त्रालय पस, अरू सबै पर्खी बस। माघ पछाडि सबैको पालो आइहाल्छ नि। किन हुन्छ ठस ठस?
हे मेरो भगवान, म जेरी आइपुगे, फेरि भन्छु फेरि फेरि मेरो भगवान।
चुप लागा तिम्रो बाउको। मान्छेलाई भगवान भन्ने हो?
हजुर, मान्छे नै भए पनि मेरो लागि भगवान नै हो मेरो भगवान।
ज्यू।
होइन, कसको भगवान? अर्काको भगवानले मेरो भगवान भन्न लाज लाग्दैन?
हे मेरो भगवान, यो मेरो बानी हो, यसरी नरिसाउनु होला मेरो भगवान।
ज्यू। राइनी सोल्टीमाको पनि त्यसरी झर्केर बोल्ने बानी हो। हामीलाई भगवान भनेर केही पनि हुँदैन कि नानी। यो गाउँको सबैभन्दा ठुलो भगवान चाहिँ म एकजना छ, म उसलाई भेटाइदिन्छु। लु हिँड।
हे मेरो भगवान, कस्तो अप्ठ्यारो बाटो ल्याउनु भएको।
हो न, भगवानलाई भेट्ने बाटो सजिलो हुन्छ त काहीँ नपारे तिम्रो बाउको। ऊ नानी देख्यौ त, ऊ टल्किरहेको हो, उहाँ हो ल हाम्रो गाउँको ठुलो भगवान।
हे मेरो भगवान, गाउँको ठुलो भगवान पनि यस्तो हुन्छ र मेरो भगवान देख्दै मसान जस्तो राक्षस जस्तो मेरो भगवान।
ठुलो मान्छेहरूको रूप यस्तै हुन्छ क्या नानी? कहाँ हामी जस्तो मानव रूपी हुन्छ त? लु जाऊ तिम्रो ठुलो भगवानलाई भेट्न, म चाहिँ लाग्यो। ऊ लु जाऊ जाऊ, तिम्रो भगवान जङ्गी चलाउँछ।
भगवान, हजुर भनेको यो गाउँको भगवान हो, आज किन यसरी न्याउरेर बसिरहनु भएको छ मेरो भगवान? समस्या सबैको हुन्छ, समस्या समाधान गर्नतर्फ पो लाग्न पर्छ भगवान। यसरी झोक्राएर बस्दा गाउँले सबै झोक्राएर बसेको अनुभव हुन्छ मेरो भगवान। ओडाको मूल भगवान सेलाउँदा पुरै गाउँ सेलाउन सक्छ मेरो भगवान।
जनकलाई दिन्छ जनक, को सेलाएको छ, को झोक्राएको छ? अब गाउँले प्रमुखले जम्मू टोली बनाउनु त बनाए, तर गाउँलेबाट उठाएको पैसा त झ्वाउँ हुने भयो नि, त्यही भएर टेन्सन भइरहेछ मलाई।
हे गाउँले भगवान, यो गाउँ प्रमुखले त्यसरी जम्बो टोली बनाउनमा आफ्नो पद जोगाउन र अरू किचिज गर्नेलाई पनि मिलाएर लैजानको लागि जम्बो टोली बना होलान् मेरो भगवान, नत्र भने उनको पदै नटिक्ने भयो होला मेरो विचारमा।
यो त हेर्नु जेरीजी, सबैलाई थाहा भएकै कुरो हो नि। अनि मसँग केही काम छ कि?
हे गाउँको भगवान, दुई चार दिन हजुरकै घरमा बसौँ कि भनेर आए कि।
दुई चार दिन पछि मिल्छ, अहिले चाहिँ मिल्दैन।
किन होला गाउँले भगवान?
मेरी बुढी अहिले माइत गएको छ कि, फेरि दुनियाँले कुरा काट्छन्, बुढी नभए बेलामा तपाईँ यहाँ बस्नुभयो भने त्यहाँ माथि वडा अध्यक्ष जस्तो मान्छे पर्यो, समाजले के के भन्लान् त्यो पनि विचार गर्नु पर्यो। त्यही भएर म कहाँ बस्नु मिल्दैन।
उहाँकोमा किन बस्नु जेरीजी, मेरोमा बस भइहाल्यो नि।
होइन, उहाँ कहाँ होइन जेरीजी, म कहाँ बसौँ न।
उहाँहरूकोमा होइन, मेरोमा बसौँ न जेरीजी।
जेरीजी, यस्ता उरान ठाउँलाई कहाँ बस्ने कुरो हुन्छ कहीँ? म कहाँ बस्ने? ल आउनुहोस् सिधै।
खुब तिमीहरू आफ्नो घरमा लाने भन्दै थियौ त, दमनले टप्कायो त।
टप्काएर के भयो त? एउटा कुरो भनौँ।
के हो?
भाउजू कता हुनुहुन्छ?
किन?
खाजा खाउँ कि भनेर।
बुढी माइत गएर आफूले त खानु पाएको छैन, तिमीहरूलाई खाजा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओ रायआत्मा, चन्द्रमाबाट त एउटा अचम्मको तथ्य फेला पर्यो अरे नि।
ज्यू। आ के चाहिँ पर्यो त तेरो बाउको?
चन्द्रमाबाट पृथ्वीमा हेर्दाखेरि पहिला पहिला त्यो चाइनाको ठुलो पर्खाल देखिन्थ्यो रे, अहिले त अर्कै देखिन थाल्यो रे।
आ के चाहिँ देख्यो त तेरो बाउको?
नेपालको विस्तारित मन्त्रीमण्डल।
हो न, आ त्यो चाइनाको त्यो किजाती वाल भन्दा पनि ठुलो देख्यो। आ तँलाई कसले भन्यो त?
खासा भन्दा अलि यता नासाका वैज्ञानिक मदन कृष्ण आचार्य र हरिवंशले भने।
आ त्यसो भए विश्वको सबैभन्दा ठुलो मन्त्रीमण्डल भनेर आ गिनिज बुक कि त्यो के बुकमा नाम लेखाउन आँटेको होला होइन?
हे बुढा, यस्तो कुरा छोडिदिउँ, मलाई एउटा टाई चाहिएको छ। टाई छ बुढा?
आ टाई?
अँ।
आ किन नहुन्थ्यो तेरो बाउको? लु एकछिन बस्दै गर, अहिले ल्याउँछु नि म, जल्दी चलाएर।
ल ल ल।
लु ल माइला टाई।
ए बुढा, झुन्डेर मर्ला हो र, यस्तो टाई भनेको होइन क्या बुढा।
आ कस्तो टाई त?
चिया मन्त्री बन्दैछु क्या, मन्त्रीले लाउने यस्तो टाई के टाई।
ए त्यस्तो टाई?
अँ।
आ बाई बाई।
थुक्क बुढा, छैन भने त भइहाल्यो नि मरा।
तेरो बाउको जङ्गी नचला।
तिजको रहर गयो बरिलै, तिजको रहर गयो बरिलै।
जानै त पर्यो नि, सधैँ तिज आइरह्यो भनेदेखि त तिमीहरू हात्ती जस्तो मोटाउँछौ, हामी चाहिँ खरानी घसेर जोगी हुन्छौँ। त्यसै त देशमा चाडबाडले बिग्रिरहेछ। कुरो गर्छ रङ्ग न ढङ्गको। आऊ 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 त छुट्टा। ल जाऊ भित्र।
एकछिन, यहाँ म हुँदा हुँदै कसलाई भित्र हुन लाग्यो?
जेरीलाई। पाहुनालाई बाहिर राख्ने त।
ए पाहुना, त्यसो भए त लैजाऊ।
पाहुना मात्रै हो त?
अनि के हो त?
उनी धरती हुन्, म आकाश, हामी सृष्टि गर्दैछौँ।
सृष्टि?
ल मलाई त अचम्म लाग्छ, यसलाई अचम्म लाग्छ लाग्दैन? नयाँ कामको सृष्टि के, हामी दुईजना मिलेर नयाँ सृष्टि गर्दैछौँ।
के आइलागेको? कृष्ण जन्माष्टमीको दिन माइलो र मसँग मिलेर गरेको काम नापियो। अब तिमीहरू चाहिँ के नै नाप्छौ नि?
ल अब हामी नाप्छौँ नि, होइन त जेरी?
अब गर्छौँ मेरो भगवान, अब राम्रो गर्छौँ भगवान। त्यो बेलामा ग्रह दशा लागेर काम बिग्रिएको थियो मेरो धोकेबाज भगवान। अब हामी राम्रो काम गर्छौँ धन्न, त्यो बेलामा मलाई पनि गाह्रो परिसकेको थियो मेरो भगवान।
त्यो बेलामा सङ्गत मेरो थिएन, यसको मात्र त्यो, त्यही भएर त्यस्तो भएको मेरो भगवान।
होला भगवान।
ल जेरी, अब जाउँ भित्र। यो घर तिम्रै हो, तिमीहरू म अब सँगसँगै बस्नुपर्छ। हेर, हामी बिचमा जसले चट्याङ बनेर आउँछ नि, त्यसलाई धपाउनलाई यति लामो चाहिँ नि त्यो रड डन्डी छ नि, डन्डी गाड्नुपर्छ, चट्याङ धपाइहालिन्छ। ल जाउँ आऊ।
के आइलागेको मलाई?
त्यो माइलालाई चिटिक्क परेर टाइलर आइज है भनेर पठाएको, अहिलेसम्म मुन्टे आएन। त्यो नहुँदा पनि पसलमा साबो 1 घन्टा समय पनि 60-60 मिनट जस्तो लाग्छ भनेको।
ए रामसाउ, तपाईँको पसलमा सेकेन्ड ह्यान्ड सामान पाइन्छ?
पाइन्छ।
के के पाइन्छ त सेकेन्ड ह्यान्ड सामानहरू?
भाँडा कुँडा कुर्सी टेबल जे खोज्यो त्यही पाइन्छ यहाँ।
सेकेन्ड ह्यान्ड सामान कतिमा पाइन्छ त?
आधा मूल्यमा पाइन्छ नि। के चाहियो कि के हो?
हामीलाई पुरानो पुरानो सेकेन्ड ह्यान्ड पैसा चाहिएको थियो। पुरानो पुरानो सेकेन्ड ह्यान्ड 1000को नोटलाई 500मा लिन्छौँ।
ए तिमीहरू मात्र बाटा छौ, मलाई नारायण गरेर खोजी दिउँसो दिउँसै।
छ नि राम साहु, अस्ति पशुपतिमा दुईटा बाँदर त करेन्ट लगाएर ठहरै भएर मरेछ नि।
होइन होला, बाँदर पनि कहीँ करेन्ट लगाएर मर्छ त? हुँदै होइन, मरेको भएदेखि मेरो अगाडि कसरी आइपुग्यो त?
हाम्रो गाउँको सबभन्दा ठुलो मान्छे को हो भने त हजुर हो नि त बडा आत्मा।
अनि
हाम्रो गाउँको देश काल परिस्थिति सबै बुझेको आत्मा को हो भन्दा त हजुरै हो नि त।
अनि
अनि हाम्रो गाउँको ह्यान्डसम बुद्धिजीवी मान्छे अनुसार व्यवहार गर्ने को हो भने त हजुरै हो नि त।
ए अनि
वास्तवमा भन्नुपर्दा यो गाउँको हिरो भनेको त तपाईँ नै हो नि बुढा।
बाबा माइला, धेरै बखान गर्नु पर्दैन, के भन्न आइस भन्।
हजुर कहाँ टाई छ?
अघिसम्म राई चाहिँ थियो, टाई चाहिँ छैन।
ए बुढा, टाई छैन भनेपछि तपाईँलाई कसले भन्यो ह्यान्डसम, कसले भन्यो बुद्धिजीवी? जब एउटा टाई पनि नहुने मान्छे गाउँको कोही बुद्धिजीवी ठुलो मान्छे हुन्छ?
जनकलाई रिस दिन्छ त, के भनिस् रे यसलाई त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओहो हजुर नमस्कार।
नमस्ते।
मलाई त अचम्म लाग्छ, हजुरलाई अचम्म लाग्छ लाग्दैन? हजुर यो गाउँको को?
सिधा कुरो प्रष्ट विचार, म यो गाउँको ठुलो व्यापारी।
होइन, हजुर मान्छे चाहिँ को हो के?
काल साँडे।
हजुर पनि ठट्टा गरी बसिन्छ। हजुरलाई कामका आधारमा मान्छेले के भनेर चिन्छन् के?
अघि नै भनिसके त, राम्रो ठुल्ठुलो काम गर्ने व्यापारी क्या व्यापारी।
व्यापारी भनेर चिन्दो रहेछ नि त। जेरीजी घुम्दै फिर्दै फेरि आइन्।
हे मेरो व्यापारी भगवान, अब हजुरले ग्राहकको जस्तो मेरो पनि सेवा गर्नु पर्यो मेरो भगवान। म हजुरसँग लिसो टाँसेको जस्तो गरेर टाँसेर बस्न चाहन्छु भगवान।
हे भगवान, तिमी उतै लिसो टाँसेर टाँसेर बस, म चाहिँ मेरो लिसोलाई लिएर गएँ।
ल भन्नुहोस् जेरी, मैले के गर्नु पर्यो?
भन्न त हुन्थ्यो नि, कोही छैनन् घर, कहाँ मरेछन्?
तेरा दिदी भिनाजु मरेका छन् र।
मरे त हुन्थ्यो नि।
क्या पर्यो भनिया।
कुरो बुझिस्?
हो त है भिनाजु। ल जाम भिनाजु।
ल यहाँ हेर्दा हेर्दैन।
के आइलागेको
हुन्न। ए गाउँले प्रमुखज्यू, आ जङ्गी चलाएर भर्खरै मात्र आ छिमेकी गाउँको भ्रमण गरेर आउनु भएछ, आ ठुलै जमात लानु भएछ त होइन?
ए बाबा, ठुलो मान्छेले ठुलै जमात लान्छ त भाइ। मेरो मन पनि ठुलो छ, मान्छे पनि ठुलो छ भाइ। म काम पनि ठुलो गर्छु मलाई। त्यही भएर हेर्नुहोस् मलाई, सङ्गठन विस्तार पनि ठुलै गरेको मलाई।
अनि त्यत्रोजना जन्तीलाई प्लेनले उचालो त हजुरको?
ए बाबा भाइ, जसरी भए नि एउटा प्लेन त उडाउनु पर्यो एउटा गाउँबाट अर्को गाउँ जाँदाखेरि मलाई। त्यहाँ माथि किन खाली सिट उडाउनु भनेर अब जाने खोज्नेहरूलाई मलाई हालेर लगाएँ। अब उनीहरूले गरेर छिमेकी गाउँ हेरे पनि, अब टन्न खाए पनि स्वाद पनि फेरि आयो मलाई।
ज्यू, आ तिजको मौका पारेर माइतमा गएर आ दरखाना गएको भन्ने आरोप लगाएको छ नि त गाउँलेहरूले।
ए बाबा, कस्तो कुरो अरे तपाईँलाई? म तिजमा जाउँ कि सरदेमा जाउँ, तपाईँलाई के मतलब?
अनि तपाईँले भाषण गर्दाखेरि त आ छिमेकी गाउँले प्रमुखले त आ केही पनि पो बुझेन भन्छ त।
भनेर हुन्छ मलाई, मैले त्यत्रो बोल्दाखेरि नबुझे भएदेखि उहाँ उताका छिमेकी प्रमुखले किन मुन्टो हल्लायो त मलाई? त्यो अस्ति नै त्यो बाजाबाज सवालमा त्यत्रो विरोध किन आयो त? नबुझे भए विरोध आउँथ्यो भाइ, बुझेर त आएको हो नि मलाई।
हुन, अनि त्यहाँ गएर जङ्गी चलाएर तपाईँले के गर्नुभयो त गाउँले प्रमुखज्यू?
ए बाबा, गऱ्यो मलाई, त्यत्रो सिग्नेचर गऱ्यो मलाई।
8-8 ठाउँमा सिग्नेचर गरेँ, त्योभन्दा के गर्नु भाइ?
हो न, अनि तपाईँले पढेर हान्नुभयो कि नपढी हान्नुभयो हस्ताक्षर?
ए बाबा भाइ, किन पढ्नु पर्यो भाइ? पहिले जानु भएकोहरूले पनि त कहाँ पढेर खाने हो भाइ, मैले त त्यसै धस्काइदिएँ भाइ। तपाईँको काम चाहिँ नि यो सानो पसल चलाउने हो कि पुरै गाउँ चलाउने हो? तातन धारसँग के कुरा सोधिरहेको भाइ?
ज्यू, त्यही भएर त गाउँको यस्तो हालत छ नि।
सिधा कुरो प्रष्ट विचार। पसलमा पनि कोही आउँदैन। त्यो माइलोलाई पनि टाइ लाएर चिटिक्क परेर आइज है भनेको कहाँ मुन्टो मुन्टो झन् चिया मन्त्री दिउला भन्दा नारायणै भने।
माइलो आइसक्यो त।
खोइ
ओ
यही हो टाई,
यही हो टाई। तातो न धारासँग जाने विदेशीको नक्कल गरेको छ, टाई सुट भनेका छन्, पश्चिमी संस्कृतिलाई भित्रिएको छ। हुँदा हुँदा ठुल्ठुला ओहदामा बसेका मन्त्रीले पनि टाई झुन्ड्याएर हिँड्छन् भने राष्ट्रियता खोइ, दौरा सुरुवाल खोइ। यदि टाई नै झुन्ड्याउने हो भनेदेखि विदेशमा जसरी टाई झुन्ड्याउनेले नेपालीलाई चाहिँ मजदुर बनाएका छन्, त्यसै गरी त्यो टाई झुन्ड्याउनेलाई पनि हाम्रो नेपालमा ल्याएर मजदुर बनाउन् हो, त्यति बेला टाई झुन्ड्याएको अर्थ हुन्छ। भन्न पाए भन्दामा जे पाए त्यो चाहिँ नभन के राम साहब। जाबो भाँडा मान्नेलाई चिया मन्त्री बनाइदिन्छु भनेर टाई लाएर आयो भनेर भन्ने। हेर राम साहब, हाम्रो देश भनेको कृषि प्रधान देश हो। यसरी चाहिँ टाई लगायो भनेदेखि मकैको पनि इज्जत हुने, स्वदेशी उत्पादनको पनि बढावा हुन्छ। कुरा बुझ्यो?
सिधा कुरा प्रष्ट विचार। एकछिन है।
ल ल ल ल, के गर्ला? ए गजब छ आज। ल किन गाउँभित्र म तिन झक्क परिरहेको छु नि।
कस्तो देखिया छ?
गजब देखिया छ। ल उसिनेर ल्याएदेखि छोडाएर खाजा खानु हुन्थ्यो, काँचो ल्याएर मरेछन्।
विकृतिको चिरफार गर्ने।